आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी यो राष्ट्रिय संयुक्त मोर्चा नेपालका बारेमा हामी कुरा गर्दैछौँ। हामी धेरै लामो समयदेखि अब मासिएर जाने पनि भयौँ, खेताला गोठाला नोकर चाकर पनि भयौँ। अब हरेक कुराले हामीलाई थिचेको थियो, पिसेको थियो नि। अब चेतना आयो, हामीमा बुद्धि पस्यो, हामीले राष्ट्रिय संयुक्त मोर्चा बनायौँ। हामीले कसैलाई विभेद गर्ने छैनौँ, धर्मको विभेद हुने छैन, जातको विभेद हुने छैन, समुदायको विभेद हुने छैन। यो समग्र नेपाली जनताको लागि, कुनै पनि धर्मको उत्थानको लागि, कुनै पनि जात जातिको उत्थानको लागि आज तपाईहरूले जुन यो महाअभियान चलाउनु भएको छ, त्यसले नेपालमा एउटा नयाँ किसिमको नयाँ ढङ्गको आयाम थपेको छ। सबै जनताहरूलाई एक गोलबद्ध पार्ने अवसर पनि मिलेको छ। त्यसो भएको हुनाले तपाईँ हामी यो मुलुकका भूमिपुत्रले गर्नुपर्ने काम कर्तव्य नि यही थियो। आज तपाईँहरूमा पनि जागरुकता आयो, चेतना आयो, यस्तो काम महाअभियान थाल्नुभयो, हामी पनि खुसी भयौँ, हाम्रो पनि संरक्षण हुने भयो, सबै जात जातिको रक्षा हुने भयो, संरक्षण हुने भयो, सबै धर्म भाषा भाषीको चाहिँ रक्षा हुने भयो। अब यसैलाई आधार मानेर तपाईँहरू अगाडि बढ्नुभयो भने आगामी चुनावमा पनि तपाईँहरूले तपाईँकै अनुहार परेको मान्छेलाई भोट हाल्नुभयो भने तपाईँहरू पनि सरकारमा पुग्नुहुन्छ, मन्त्री बन्नुहुन्छ, यो देशको चाहिँ नि हाली मुहाली तपाईँहरू पनि चलाउनुहुन्छ, यो विकासको चाहिँ यो देशको विकासको भागीदार तपाईँहरू पनि हुनुहुनेछ। त्यसो भएको हुनाले यो यति कुरा मैले भनिरहँदाखेरि तपाईँहरूको पनि सद्बुद्धि आओस्। अब त्यो ठाउँमा तपाईँहरूको बस्तीमा अरूले जित्नु होइन कि आफ्नै समुदायले जितेर सरकारमा पुगेर यो देशलाई समृद्ध नेपाल बनाउने तपाईँ हाम्रै कानमा छ जिम्मेवारी। धेरै 28% यहाँ चाहिँ मूलवासी आदिवासी भएको ठाउँमा 10% सांसद जितिन्छ। अब यो पनि तपाईँहरूले ख्याल गर्नुहोस्, यो जित्नको कारण के भने किन अरूले जिते आफूले किन हारियो भन्ने कुरामा हामीमा चेतना थिएन, हामीमा लादिएको थियो, हामीलाई पिसिएको थियो, हामीलाई उठ्न दिएको थिएन। अब त प्रजातन्त्र हो, गणतन्त्र हो, यो धर्मनिरपेक्षता हो, यो सङ्घीयता हो। त्यसो भएकोले सम्पूर्ण कुराहरूले हामीलाई चाहिँ सुविधा दिइसकेको छ। अब हामीलाई सबैलाई चाहिँ बुद्ध भगवानले सद्बुद्धि दिउन् र जसका क्षेत्रमा जसको बाहुल्य छ त्यसैले उठेर त्यसै।